मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज तीनचोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
यदि यो सदनमा नागरिकको कुरा उठाएको माथि
हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न
फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक, मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु। जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ। नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरूले राख्नुभएको प्रश्नको उत्तर आज दुईटा मन्त्रालयबाट दुईजना मन्त्रीज्यूहरूले प्रश्नको उत्तर दिनुभयो। त्यसमा छुटेका कुराहरू फेरि पनि हामी सभाको आवश्यकता अनुसारमा जवाफ दिनेछौँ भनेर मन्त्रीज्यूहरूले आफ्नो रोस्टमबाट स्पष्ट पारिसक्नुभयो। त्यति मात्रै होइन, मन्त्रीले आवश्यकता केही छुटेको भए मेरो मन्त्रालयमा, मेरो सचिवालयमा सम्पर्क गरेर बाँकी पनि सहजीकरण गर्न र म त्यसको चाहिँ मन्त्रालयबाट सम्बोधन गर्न तयार छु भनेर मन्त्रीले रोस्टमबाट भनिसक्नुभयो। अब यसमा मान्य सदस्यले हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो। मान्य सदस्य, मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज तीनचोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
यदि यो सदनमा नागरिकको कुरा उठाएको माथि
हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ। मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादा भन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावली भन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक, मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु। जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ। मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। त्यसै गरी नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु।